यो गणतन्त्रको संरक्षण गर्नको लागि यो राजावादी जुन अहिले तपाईँको सकबगाएको छ उनीहरूलाई तह लगाउनको लागि हामी यहाँ तपाईँको कार्यक्रममा।
विरोध सभामा चाहिँ हामी यो विरोध जनसभामा चाहिँ यो सरकारले गरेका नकारात्मक कामको चाहिँ विरोध गर्नका लागि हामी विभिन्न ठाउँबाट जनताहरू यो विरोधको लागि यहाँ आएका हौँ र हामीले सोचे अनुसार नै यहाँ जनताहरू उपस्थित हुनुभएको छ। यो अभियान हाम्रो अत्यन्त महत्त्वपूर्ण भएको छ र हामीले यो सरकारका लागि चाहिँ घुँडा टेकाएर छोड्ने नै हाम्रो उद्देश्य छ र यो नकारात्मक कामहरूको लागि चाहिँ हामी घोर विरोध गर्नका लागि हामी यहाँ उपस्थित भएका हौँ।
म आज यो मञ्चमा आएको चाहिँ खास कारणले चाहिँ अब हाम्रो यो केपी ओली सरकार आएपछि जनताले धेरै दुःख पाए। है, माथि राम्रो काम गर्नेलाई चाहिँ पछाएर तल पछारै उनले होइन, अब भ्रष्टाचारले चाहिँ उनले जस्तो कुखुराले अन्डा खोकिना ल्याएसरी भ्रष्टाचारी खोकिना हालेर राम्रो काम गर्नेलाई कुलमान घिसिङलाई निकाल्नुभयो। हामी लड्नु भने तयारी भएर आएको, मर्नु भने तयारी आएको, मार्न सक्दैन हामी मर्नु भने आएको।
म जनआन्दोलनको लागि आएको, यहाँ सुशासन कायम गर्न, भ्रष्टाचारी हटाउन र सुशासन कायम गरी जनतामा सुख दिनको लागि हामीहरू लड्न तयार छौँ भनेर आएको।
आजको आन्दोलन चाहिँ अब यो भ्रष्टाचारी विरुद्ध चाहिँ अनि हामी आन्दोलन गर्न आएको हौँ।